नमस्ते। मलाई भोट गरेर यस वडाको वडाध्यक्ष पदमा अत्याधिक बहुमतले जिताउनुहुने मेरा वडावासीहरूलाई मेरो हार्दिक धन्यवाद छ। अब यो वडाको हरेक क्षेत्रमा विकास हुनेछ। शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, बिजुली, ढल निकास, यी सबै कुराको विकासमा हामी दिलो ज्यान लगाएर लाग्नेछौँ। अब यो वडामा कोही बेरोजगार हुने छैन। जनताहरूलाई हातमुख जोड्न समस्या हुने छैन। र मेरो अर्को प्राथमिकता भनेको फोहोर व्यवस्थापन हो। यो दैनिक जीवनमा जुन फोहोरहरू निस्कन्छ त्यसको उचित व्यवस्थापन हुनेछ। उद्योग धन्दा, कल कारखाना र हस्पिटलबाट निस्किएको फोहोरहरूलाई उचित व्यवस्थापन गरिनेछ। फोहोर व्यवस्थापनलाई हाम्रो वडाले उच्च प्राथमिकतामा राख्नेछ।
अरे यार, फोहोर व्यवस्थापनमा त राम्रो ज्ञान भएको मान्छे परे जस्तो छ।
बोल्न त बोलिहाल्छ नि, काम गर्नु पर्यो कि।
आजकलका मान्छेलाई कामभन्दा नाम प्यारो, नामभन्दा दाम प्यारो।
कसको? ए, आमाको मिसकल।
हामीलाई थाहा छ, गर्लफ्रेन्ड त हुनु पनि पर्यो नि।
अब आमाको मिसकल आयो भनेपछि घरमा खाना पाक्यो। हे तेरिका आमा, त्यो प्लास्टिक फेरि कहाँ त्यहाँ हाल्नु भयो? त्यहाँ मैले दुईवटा डस्टबिन राखिदिएको छु, त्यो एउटा कुहिने एउटा नकुहिने भनेर। त्यो प्लास्टिक त नकुहिनेमा हाल्नु न।
मैले छुट्टै छुट्टै भाँडामा हालेर के गर्नु? फोहोर उठाउनेले एकै ठाउँ खामराङखुङ हालेर लिएर जान्छ।
अब फोहोर उठाउन आउनेले एकै ठाउँमा मिसाएर गल्ती गरे भन्दैमा हामीले चाहिँ किन गल्ती गर्नु? कुहिने फोहोरलाई त यहीँ कम्पोस्ट मल बनाउने हो नि।
यही कुरा गरेर बसिरहेको त। डिग्री गरे मान्छे एउटा काममा लाग्न सकेका छैन। त्यही चारजना साथीहरूसँग क्लब भनेर हिँडेको छ। तेरो अरू साथीहरू हेर त कहाँ कहाँ पुगिसके।
वडा अध्यक्षले कोही पनि बेरोजगार हुँदैन भनिरहेछ नि त।
अँ, त्यो भनाइ मात्रै हो, कसैको भर परेर हुँदैन। धेरै तरकारी नखाइ त केटा, त्यसमा पैसा परेको छ। एउटा सिमी फलाउने जाँगर छैन। तेरो साथी प्रकाशलाई हेर त, कति काम गर्छ, कति एक्टिभ छ।
आँखो, तपाईँहरूलाई थाहै छैन त्यो।
अनि के थियो? नमस्कार।
राम्रो छ भने।
अनि काममा जाँदैछु बाबु?
छोड्दै काम गर। हाकिम यस्तो पऱ्यो कि झन्डै डिप्रेसनमा गएको थिएन।
अनि प्रकाश, तिमीले पहिला पनि दुईटा काम छोडे होइन?
हो आन्टी।
ए, खाना खाएको थियो कि थिएन? म त सोध्नै बिर्सेछु तिमीलाई।
खाइवरी आएको आन्टी। अब के गर्ने होला यार सुयोग, म त तँसँग सल्लाह पो गर्न आएको।
मैले एउटा कामको लागि फर्म भरेको छु, आयो भने असिस्ट गर्लास्।
भइहाल्छ नि।
गफ नगरेर छिटो छिटो खाना खा, बजार जान्छ सामान किन्नलाई।
ए, म पनि जानु र भने फेरि।
अनि त नगएर को जान्छ त मसँग अनि? अलिक बिस्तारै चला न, मलाई हतार छैन कि जानलाई।
तपाईँलाई हतार नभएर हुन्छ, मलाई हतार छ नि त। भोलिको मिटिङको तयारी गर्नुपर्छ।
भोलिको मिटिङ रे? के को मिटिङ नि तेरो भोलिको फेरि? भोलि कहाँ जाने पर्सि कहाँ जाने भन्ने मिटिङ होला होइन तेरो? अनि त प्रकाश त बिहान घरमै आएको थियो त।
के हो ब्रो तपाईँको सामान?
यो त फोहोर हो त।
फोहोर कहाँ फाल्नुपर्छ भन्ने थाहा छैन तपाईँलाई? हँ? लाखौँको कार चढ्नुहुन्छ अनि फोहोर चाहिँ सडकमा फाल्नुहुन्छ?
सरी हजुर।
It's okay. अबदेखि यसरी फोहोर जता पाए त्यति नफाल्नु होला है।
तँलाई बेकारमा न्यु चाहिँ किन खोज्नु पर्यो भन त?
न्यु खोज्या होइन आमा, सत्य कुरा बोल्या। अब के गर्नु, तपाईँले छोरै यस्तो जन्माउनु भयो।
छ्या, कस्तो फोहोर, कति गनाएको।
ए के गर्न लाउनु भयो?
आगो लाएर फोहोर डढाइरहेको।
लो प्लास्टिकमा? हेर भाइ, यो प्लास्टिक बाल्नाले फुरन डाइअक्सिन भन्ने ग्यास निस्किन्छ, जसको कारणले क्यान्सर हुनुको साथै रोगसँग लड्न सक्ने क्षमताको पनि कम हुन्छ, स्मरण शक्ति हराउँदै जान्छ। त्यति मात्रै होइन, यस्तो विषालु ग्यासले हाम्रो वातावरण नै प्रदूषण बनाउँछ। होइन, तपाईँहरूले यस्तो कुरा किन बुझ्नुहुन्न के?
छिटो हिँड्न भने ढिला भइसक्यो के?
एकछिन पर्ख्नु न, यहाँ मान्छेलाई महत्त्वपूर्ण कुरा सिकाइरहेको छु के। सम्हालेर पुनः प्रयोगको लागि दिने। हेर्नुहोस्, यो एकदमै हानिकारक हुन्छ, मेरो विश्वास गर्नुहोस्, यो प्रमाणित भइसकेको छ।
ए हो र, यस्तो कुरा त मलाई थाहै थिएन दाइ। सरी दाइ, अबदेखि म प्लास्टिकमा आगो कहिल्यै लाउँदिनँ।
साउजी, यो लिस्ट निकालेर दिन्छु है मैले।
भूकम्प 2072 पछि केही गाउँहरूमा महामारी फैलियो। मरेका पशुपन्छीहरूको उचित व्यवस्थापन हुन नसक्दा र उचित शौचालयको व्यवस्था नहुँदाखेरि महामारी फैलिएको प्रत्यक्षदर्शीहरू बताउनुहुन्छ। यही कुरालाई मध्यनजर गरेर अहिले खिम्ती गाउँपालिकामा 20 सदस्यीय फोहोर व्यवस्थापन टोली बनाइएको छ। उक्त टोलीले गाउँपालिकामा सरसफाइ गर्ने मात्र नभइकन भइपरि आउने प्राकृतिक विपदबाट निस्कने फोहोर मैला व्यवस्थापन गर्नलाई पनि महत्त्वपूर्ण भूमिका निभाउनेछ।
भूकम्पको कुरा त के गर्नु, हाम्रो यो टोलमा त फोहोरको डङ्गुरे डङ्गुरे छ, महामारीले फैलेला जस्तो छ। त्यही त, तर मान्छेले सिक्न चाहिँ सिकिसके है, नसिकुन् पनि कसरी? 9000 भन्दा बढी मान्छे मरे, 80,000 भन्दा बढी घरगोठ भत्के। ती भत्केका घरगोठबाट कति फोहोर निस्क्यो होला? इँटा, ढुङ्गा, सिमेन्ट, बिजुलीका चिम, अन्य कति फोहोर निस्क्यो होला, आफै अन्दाज लाउनुहोस् त। अब मान्छेहरू पनि पहिलेदेखि सचेत हुनु पर्यो। प्रकोपजन्य फोहोर व्यवस्थापन गर्न सक्दा प्राकृतिक स्रोतको दोहन पनि कम हुन सक्छ। साह्रै चित्तबुझ्दो कुरा गर्नुभयो है। मलाई थाहा भए अनुसार 14 मिलियन टन फोहोर निस्किएको थियो। एकै हप्तामा देशबाट 11 वर्षमा निस्किने फोहोर निस्किएको थियो। अब पनि यस्तै विपद आइलाग्यो भने फोहोर राख्ने ठाउँ सरकारले नै छुट्याइदिनु पर्यो। हेलो, ए ल ल, म यहाँ आमालाई घर छोडेर आउँछु।
अब सुन्नुहोस् अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो,
सिलु, किन बोलाएको भन न।
पख न, सुयोग आएपछि भन्छु।
ए उनीहरू आइसकेको रहेछ।
चिया बनाऊ है।
होइन, कति खानुपर्छ हौ तँलाई चिया पनि? चियाको भाँडो नै घाँटीमा झुन्डाइदिनु पर्ला जस्तो छ। धेरै चिया खानु स्वास्थ्यको लागि राम्रो होइन भन्ने कुरा थाहा छ नि तँलाई? अनि सिलु, ल भन, तिमीले किन बोला हामीलाई यहाँ?
अस्ति हामीले त्यो रिसर्चको लागि फर्म भरेको थियो नि, हो त्यहाँबाट हामीलाई बोलायो।
Really? Oh my God! ओ यार, बधाई छ हामीलाई यार।
भनेपछि अब मैले पनि तिमीहरूको असिस्ट गर्न पाउने भयो होइन?
Why not? ल प्रकाश, यो खुसियालीमा तँलाई म चिया होइन, आज खाजै खुवाइदिन्छु।
हेलो।
हेलो, के छ?
ठिकै छ।
के हो, तिमी त ड्युटीमै छौ कि क्या?
होइन, आज छुट्टी हो।
ए।
यो फाइनेन्स कामले पनि दिक्क लागिसक्यो क्या मलाई। पसल पसल जाऊ, पैसा उठाऊ।
जे भयो नि आफ्नो काम गरिरहेको छौ, राम्रै हो नि।
त्यस्तो भन्ने मान्छेले आफूले चाहिँ गरिरहेको काम किन छोडाने?
अहिले त हामी क्लबमा बिजी छौँ, टोल सरसफाइ, वृक्षारोपण जस्ता कार्य गर्दैछौँ। बरु तिमी पनि हाम्रो क्लबमा जोइन गर न। हेर्न यार, गाईले बिरुवा खाइरहेको छ यार।
मेरो ब्याउनी गाईलाई यसरी किन खेदाएको?
अनि ब्याउनी गाईलाई चाहिँ किन यसरी छाडा छोडेर त दाइ? बिरुवा खाँदैन? अस्ति भर्खर त्यत्रो दुःख गरेर बिरुवा रोपेका छौँ।
बिरुवा खाए त पलाइहाल्छ नि।
यसरी भएन नि दाइ, क्लबले त्यत्रो दुःख गरेर रोपेको बिरुवा हो यो। पछि यसले सहरको दूषित वातावरणलाई स्वच्छ बनाउन मद्दत गर्छ। हामीले रोपेको एक एक बिरुवाले जलवायु परिवर्तनको असरलाई कम गर्न अलिकति भए पनि सहयोग गर्छ।
ल ल बुझी, मेरो गाई कहाँ पुगिसक्यो, म लागेँ।
तिमीले भनेको बुझ्यो होला नि त बाले।
सिलु, हामी यति नजिक हुँदा पनि त्यो कामको लागि मात्रै भेट्नु पर्ने?
फाल्तु कामको लागि भेट्नु राम्रो हुँदैन, not good for health.
हेर न त्यहाँ।
सुयोग, भोलि मिटिङ छ, नबिर्स ल।
ओके, अब तिमीले नै सुरुवात गरेको काम हो, मलाई त के टेन्सन छ र।
बाई।
बाई।
तिमी कहाँ गएर आएको छोरी?
म मेरो साथीहरूलाई भेटेर।
अब यो क्लब भन्दै साथीहरूलाई भेट्दै हिँड्ने समय छैन छोरी। मैले के भने सुनिरहेको छ?
बाबा, म कामको सिलसिलामा त भेट्न गएको नि।
अब यो सिलसिला बन्द गर, मैले भनिदिइहाल्छु। तिमीले अब लोकसेवाको तयारी गर र म जस्तै लोकसेवा पास गर। यसरी समय व्यर्थ नफाल, यो मेरो अर्डर हो।
बाबा, हामी क्लबबाट राम्रो काम गर्दैछौँ। हामीलाई वडामा एउटा संस्थाले रिसर्चको लागि बोलाइसकेको छ। अब जे हुन्छ राम्रै हुन्छ। बाबा प्लिज।
हेलो, को हुनुहुन्छ घरमा?
के काम थियो?
ए, फोहोरको पैसा लिन आएको। अनि यो महिनादेखि पैसा पनि बढेको छ।
बढेको छ अरे? होइन, के तालो तपाईँहरूको? पैसा भने चाहिँ महिना मर्न पाएको हुँदैन, तपाईँहरू आइहाल्नुहुन्छ। फोहोर भने तपाईँहरू चाहिँ कहिले पनि समयमा उठाउनुहुन्न, फेरि भएर पैसा चाहिँ बढेको बढाइ गर्नुहुन्छ।
होइन, फोहोर लानु पर्दैन भने राख्नुहोस् न त आफ्नो। बेकारमा मेरो किन दिमाग खानुहुन्छ बिहान बिहानै?
होइन, अनि तपाईँहरूको नि त फोहोर लिन आउने फिक्स सेड्युल छैन नि त।
बनाउला नि त सेड्युल। ल राख्नुहोस्।
देख्नुभयो आमा, कम्पोस्ट मल कसरी बन्दो रहेछ?
सबै कुरा मैले गरेको छु, मलाई नै सिकाउँछ फेरि।
ल, अब आइडिया त मैले दिया हो नि।
हो बाबा हो, तैँले नै सिकाएको, अब त चित्त बुझ्यो।
नमस्ते सर।
नमस्ते। ए सुन, ऊ त फोहोर उठाउ त।
अफिस कोठा सफा गर्दाखेरि यसो दायाँ बायाँ कुना काप्चा हेर्नु पर्दैन?
यति फोहोर त आफैले टिप्न सक्थ्यो नि। कस्तो बेकामे मान्छे रैछ।
ए, के सोचिरहेको?
हस् सर।
जाऊ।
सर, यो कार्यालयमा फोहोर प्लास्टिकहरू धेरै भए, यसलाई के गर्ने होला सर?
के गर्ने? उही पहिले जस्तै आगो लगाउने, जलाउने।
जलाएर समस्याको समाधान भो भन्ठान्ने प्रचलन हाम्रोमा छ, तर यसले त वातावरण प्रदूषित बनाइरहेको हुन्छ, साथै डरलाग्दो रोगको शिकार पनि बनाइरहेको हुन्छ। तपाईँहरूको वडामा फोहोर व्यवस्थापन कसरी हुँदो रहेछ भनेर रिसर्च गरिदिनु पर्यो। त्यसैको लागि तपाईँहरूको क्लबलाई हामीले बोलाएका हौँ। त्यसपछि तपाईँहरूकै क्लबसँग समन्वय गरेर त्यहाँ एउटा परियोजना सञ्चालन गर्ने निर्णय गरेका छौँ।
हस् सर, हामी चाँडोभन्दा चाँडो यो काम सकाउनेछौँ। हामीलाई विश्वास गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
ए सर नमस्ते।
हजुर नमस्ते, के थियो होला?
हजुरहरूले यो हस्पिटलको फोहोर कहाँ व्यवस्थापन गर्नुभयो होला?
ए फोहोर व्यवस्थापन, आउनुहोस् यता। हाम्रो फोहोर चाहिँ
अनि यो फोहोर कसरी व्यवस्थापन गर्नुहुन्छ?
अहिले त फोहोर महानगरपालिकाले नै उठाउँछ।
यी त खतरनाक फोहोरहरू हुन्। यसलाई त अटोक्लेभिङ मेसिनमा राखेर डिसइन्फेक्ट गरेर जमिनमा गाड्नुपर्ने हो नि, होइन र?
हो, हामी त्यसकै प्रक्रियामा छौँ। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार चिकित्साजन्य फोहोरहरू हामीले नै व्यवस्थापन गर्नुपर्छ भनेर लेखिएको पनि छ र अहिले हामी त्यस अनुसार नै काम गर्दैछौँ। अहिले हामीले अटोक्लेभ मेसिन पनि ल्याइसकेका छौँ।
क्या हो सर, फ्याक्ट्रीमा निस्केको फोहोर त सबै खोला ल्याएर मिसाउनु भएको रहेछ नि। हेर्नुहोस्, यसले गर्दा खोलाको इकोसिस्टम मात्रै होइन, पुरै खोलाको पानी नै प्रदूषण हुन्छ।
खासमा ट्रिटमेन्ट सेन्टर खोलेर निस्कने तरल पदार्थलाई सफा गरेर पानीमा मिसाउनु पर्ने थियो, तर त्यस्तो अलि भइरहेको छैन।
अनि तपाईँ आफैलाई थाहा रहेछ त कहिलेबाट सुरु हुन्छ यो ऐन कार्यान्वयन भएन भने त आम नागरिक तपाईँहरूको व्यवसाय विरुद्ध लाग्छन्।
ल सुन्नुभयो होइन, अब अर्कोचोटि आउँदा यो ढल निकास व्यवस्थापन भइसकेको हुनुपर्छ नि।
हस्, म व्यवस्थापन गर्छु।
ल ल जाउँ अहिले।
साइकल चलाउन पनि रमाइलो हुँदो रहेछ, हेल्थ पनि राम्रो हो नि।
हेल्थ मात्रै होइन, यसले वातावरणलाई पनि राम्रो गर्छ।
धेरै कुरा थाहा पाइने रहेछ। मलाई आफ्नै वडामा भएको यही कुरा त थाहा थिएन। जे होस् रमाइलो लागिरहेछ।
अब यो रमाइलो पनि कति दिन हो र, रिसर्च सकिएपछि फेरि भुक्का राम।
नमस्कार।
नमस्कार बाबु, के को लागि आउनुभयो?
भुइँचालो गएको यतिका भइसक्यो, तर त्यहाँबाट निस्केको फोहोरहरू अहिलेसम्म व्यवस्थापन हुन सकेका रहेछ। हामी त्यसैको लागि अध्ययन गर्न आएको भयो।
यस्तै रहेछ बाबु, सक्ने जतिले अन्त घर बनाउनु गएछ, नसक्नेको सामान सबै इँट परिरहेछ।
बुवा, यो चिम तथा ब्याट्रीहरू स्वास्थ्यको लागि एकदमै हानिकारक हुन्छ।
हो र? यस्तो कुरा त अब हामीले के थाहा।
अब त बुझ्नुभयो नि होइन बुवा?
हजुर, थाहा पाएँ नानी।
ल बुवा, अब सबैजना मिलेर यसलाई सफा गर्नुपर्छ है।
हस् हजुर, हस्,
हस् हस्, धन्यवाद है। ल त गएँ म।
भूकम्पले हाम्रो देश त बर्बादै बनाएको रहेछ नि। फोहोर त कति हो कति।
सोच त, ती माथि बाढी जान्छ, पहिरो जान्छ, कति निस्केला फोहोर।
त्यही त, मैले त यो कुरा सोचेकै रहेनछु।
तँ अलिक बच्चै छस् के यार। नजान्नेलाई फोहोर जान्नेलाई मोहोर भन्ने कुरा त कबाडीको कुराकानीले थाहा पाइस् होला नि।
त्यही त।
रिसर्चको काम बेलैमा सक्नु भएकोमा तपाईँको टिमलाई धेरै धेरै धन्यवाद। हामी यसलाई राम्रोसँग अध्ययन गर्छौँ, त्यसपछि बसेर छलफल गरौँ।
हस्।
बुवा, कस्तो लाग्यो टमाटर?
रविन्द्र दाई, तपाईँले जथाभावी फोहोर फाल्नुभयो, त्यसको लागि तपाईँले 1000 रुपियाँ जरिवाना तिर्नुहोला।
फोहोरै लिन आउँदैन त कहाँ लगेर फाल्नु त मैले?
अब जथाभावी फोहोर गर्ने होइन र यो हाम्रो वडाले गर्न खोजेको हरियाली प्रवर्धन र टोल सफाई अभियानमा साथ दिनुहोस् बरु।
आजबाट फेरि काठमाडौँ महानगरपालिकाको डम्पिङ साइट सिस्टोल बन्द भएको छ। फोहोरले दुर्गन्ध फैलाएको भन्दै स्थानीय बासिन्दाहरू आन्दोलनरत छन्। सिस्टोल ल्यान्डफिल साइट बन्द हुने बित्तिकै काठमाडौँमा फोहोर थुप्रिन थालेको छ। यसले उपत्यकामा रोगको संक्रमण बढाउने देखिएको छ।
रिसर्चसम्म त ठिकै हो, अलिअलि पैसा पनि पाइयो। यो फोहोरको काम चाहिँ गर्ने होला र भने।
किन फोहोरको काम चाहिँ गर्ने नहुने हो र?
के भन्छौ तिमीहरू? वडाबाट निस्कने तथा भोलि केही विपद परी आई निस्कने फोहोरहरूलाई व्यवस्थापन गर्यौँ भने त पैसा पनि आउँछ, टोल पनि सफा हुन्छ। क्लबबाट हामीले धेरै कामहरू गर्यौँ, अब यो काम प्रोफेसनल्ली गरौँ।
पहिलादेखि नै यो कुरामा मलाई इन्ट्रेस्ट थियो, सुरु गरौँ।
ठिकै छ, गरौँ न त। साथीको साथ चाहिँ कहिले पनि छोडिन्न।
त्यसो भए खाना खाएर वडा कार्यालय जाउँ।
जाउँ। कति बजी पुग्ने बरु?
ठिक 10 बजे।
अध्यक्षज्यू नमस्कार।
नमस्कार।
कहाँ गइराखे त?
भतिजलाई स्कुल पुऱ्याउन गएको थिएँ। तिमीहरूले कुरा सुरु गरे भयो भने त हुन्थ्यो नि।
तिमी नआई कसरी कुरा सुरु गर्ने? अध्यक्षज्यूले हामी सबै भेला भएपछि मात्र कुरा गर्ने भन्नुभयो।
ल, कोरम पुग्यो होइन त? ल भन्नुहोस्, के काम छ?
अध्यक्षज्यू, हजुरले चुनाव जित्ने बेलामा सबै युवालाई रोजगारको कुरा गर्नुभएको थियो नि।
भने होला, तर भन्ने बित्तिकै जागिर मैले कहाँबाट दिन सक्छु?
अध्यक्षज्यू, जागिर हामीले खोजिसक्यौँ।
कस्तो जागिर?
अहिले यहाँको फोहोरको अवस्था त हजुरलाई थाहा छँदैछ। हामीले एउटा संस्था दर्ता गरेर यहाँको फोहोर उठाउने निर्णय गरेका छौँ। यसले तपाईँ हाम्रो टोल सफाइ अभियानमा पक्कै मद्दत मिल्छ।
ल्यान्डफिल साइडमा यत्रो आन्दोलन भइरहेछ, कसरी उठाउनुहुन्छ तपाईँहरू फोहोर?
हामीलाई त्यही ल्यान्डफिल चाहिँदैन अध्यक्षज्यू। हामीलाई एउटा सानो जग्गा कतै मिलाइदिनुहोस्, हामी बरु त्यहीँ फोहोर विसर्जन गर्छौँ।
कसरी?
हामी पहिले सबै मानिसहरूलाई फोहोरहरू छुट्याएर राख्न अनुरोध गर्छौँ। त्यो अनुसार त धेरै फोहोर नै हुँदैन। जस्तो अहिले सुयोगको आमाले सुरु गर्नुभएको छ नि, अस्ति हजुरले नै प्रशंसा गर्नुभएको होइन?
वडा अध्यक्षज्यू, एउटा सानो गाडी चाहिँ हामीलाई वडाले उपलब्ध गराइदिनु पर्यो। यो कुरामा हाम्रो वडा आत्मनिर्भर हुनुपर्छ।
त्यति मात्र होइन अध्यक्षज्यू, हामी 20 देखि 25 जना युवा युवतीलाई रोजगारी दिन पनि सफल हुन्छ।
कन्सेप्ट त गजब छ, तर यो भने जस्तो सजिलो होला त?
त्यति सजिलो त छैन अध्यक्षज्यू, तर हजुरहरूको साथ पाइयो भने त्यति गाह्रो पनि छैन।
उसो भए म रेडी। ल
हस्, thank you अध्यक्षज्यू। अहिले हामी जान्छौँ पनि।
ए सोयो, म के सुन्दैछु यो?
के सुन्नुभयो बुवा?
वडा अध्यक्षले भने त फेरि फोहोर उठाउने काम गर्न थालेछस् रे। अब क्लबले नपुगेर त्यो पनि
हो त, होइन के भयो त बुवा?
अरू केही काम नपाएर फोहोर उठाउने काम।
बुवा, यो एकदमै राम्रो काम हो। मैले सोचिसकेँ यो बाहेक अरू काम गर्दिनँ।
ए सुयोकी आमा, सुनिस् यसको कुरा? कुरा सुन्दा पनि दिक्क लाग्दो। ए जेसुकै गर।
कस्तो जेसुकै गर भन्नुभएको तपाईँले? I need your help बाबा। हामीलाई यसबाट आम्दानी पनि हुन्छ, साथै सामाजिक कार्य पनि हुन्छ। यसले अर्थतन्त्रमा योगदान मात्र होइन, प्राकृतिक स्रोतको विनाश पनि कम हुन्छ। त्यसैले हजुर भोलि आउनुपर्छ चौतारोमा।
म किन चौतारोमा आउने? के त्यहाँ नाचगान हुन्छ?
बाबा,
हामीले बोलायौँ, तपाईँहरू सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी हाम्रो संस्था र लिड नेपाल एनजिओको तर्फबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले हाम्रो वडाको हरेक टोलमा यस्तो भेलाहरू राखेका छौँ, जसको मुख्य उद्देश्य हाम्रो लिड नेपालको साथी रक्षाजीले बताउनुहुनेछ।
धन्यवाद। तपाईँ हाम्रो घरबाट दैनिक मात्रामा केही फोहोरहरू निस्कने गर्दछ। ती फोहोरहरू जम्मा दुई थरीका हुन्छन्। एक थरी नकुइनेमा फलाम, ब्याट्री, सिसी, चाउचाउको खोलहरू हुन्छन् भने कुइनेमा दाल, भात, तरकारी, पेपर, कपडा जस्ता कुराहरू हुन्छन्, होइन त? ती सबै फोहोरहरूको लागि दुईटा भाँडा राख्ने। जस्तै तपाईहरूलाई एउटा कुहिने फोहोर, एउटा नकुहिने फोहोर। यो भाँडामा चाहिँ हामीले कुहिने फोहोर राखेका छौँ। यसलाई चाहिँ हामीले प्राङ्गारिक मल बनाएर हाम्रो करेसा बारीमा अथवा छतमा लगेर तरकारी खेतीको लागि युज गर्न सक्छौँ। होइन भने यतिकै यसलाई छुट्टै राखेर फोहोर लिन आउँदा फोहोर सङ्कलन गर्नेलाई दिन सक्छौँ। र यसमा चाहिँ हाम्रो नकुहिने फोहोरहरू राखिएको छ, जस्तै चाउचाउको खोलहरू, मोबाइलको ब्याट्री, इलेक्ट्रोनिक सामानहरू, सिसा। यसका केही फोहोरहरू कबाडीलाई बेच्न पनि सक्नुहुन्छ र केही फोहोरहरू फोहोर सङ्कलन गर्न आउनेलाई दिन पनि सक्नुहुन्छ। हप्तामा हामी 3 दिन कुहिने फोहोर लिन आउँछौँ भने एक दिन चाहिँ नकुहिने फोहोर लिन आउँछौँ। तपाईँहरू सबैले बुझ्नुभयो? तपाईँहरू सबैजनाले हामीले भनेअनुसार नै गर्नुहुन्छ भन्ने अपेक्षा राख्दछौँ।
ए ल, कति बोरा भन्नुभयो? ए ल ल, हस्। के होला?
मलाई 500 बोरा कम्पोस्ट मल चाहियो सहयोगजी।
ए 500 बोरा पर्नुहोस् है त। 20,000 दिनुहोस् न।
20,000 भयो? हजुर। ठिक छ।
ए चाहिँ मिल्यो भएको छ।
चेक काटिदिन्छु।
हस् हस्
लिनुहोस् सहयोगजी।
हस्, धन्यवाद।
तपाईँहरूले 10 देखि 80% फोहोरलाई मल बनाइरहनु भएको छ। त्यसले अर्ग्यानिक नेपाल बनाउने अभियानमा पक्कै सघाएको छ।
हस्, धन्यवाद। मल चाहिँ तलबाट लिएर जानुहोस् है।
सिलु।
हजुर।
छोरी, यो तिम्रो नामको चेक छ, के को पैसा?
मैले काम गरेको पैसा नि बुवा।
त्यो काम गरेको यत्रो पैसा?
यो त मेरो मात्र आम्दानी हो। हामीले 20 जना कर्मचारी तलब दिएर राखेका छौँ।
आहा, I proud of you छोरी।
Thank you बाबा।
Sorry sir.
केही छैन, आफू बसेको ठाउँको फोहोर आफैले पनि त सफा गर्दा भयो नि, होइन? ल अब सुन, अब यहाँ अफिसमा जति पनि फोहोरहरू हुन्छ नि त्यसलाई जलाउने होइन। कागजपत्रहरू चाहिँ गडौले मल बनाउने अनि नकुर्ने फोहोरहरू जति चाहिँ मात्र त्यो मात्रै कबाडीलाई बेच्ने, बुझ्यो नि?
बुझेँ सर।
अब तिमी त्यो गर है, म चाहिँ गडौले र मल बनाउने ठाउँको व्यवस्था गर्छु।
हस् सर। सानो मान्छे ठुलो कुरा, यस्तो कुरा चाहिँ सरलाई कसले सिकायो?
छोराछोरीको सङ्गतले।
सबैले सुन्नुहोस् त, अहिले यहाँ हस्पिटलको फोहोरहरू छैन। हाम्रो वडाको हरेक हस्पिटलले अटोक्लेभिङ सुरु गरिसकेका छ। तर घर तथा मन्दिरका फोहोरहरू चाहिँ छन्। सियो तथा धारिला चिजहरू हुन सक्छन्, हात खुट्टा घोच्न सक्छ। अलि विचार पुर्याएर छुट्याउनु होला है।
काठमाडौँ उपत्यकामा गैराती भारी वर्षा भएको छ। भारी वर्षाको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाका खोलाहरूमा आएको बाढीले गर्दा ठूलो क्षति पुर्याएको छ।
होइन, के हुन लाग्यो अङ्कल यो? उपत्यकामा त बाढीले वितण्डा मचाइरहेछ त। म त रातभरि सुत्न सकेको छैन।
अन्तको के कुरा गर्नु, हाम्रै टोलमा झन्डै पसेछ खोला।
कसरी?
केही मान्छेहरूले ढलमा फोहोर मिसाइदिएर नि झन्डै बन्द भएको। अनि ए साँच्ची, हामीले अझ अरू मान्छेहरूलाई पनि बुझाउनु पर्ने छ है।
हामी तराईको जुन ठाउँबाट आएका थियौँ नि, त्यहाँ पनि टिभीमा देखा जस्तै भएको थियो बाढी पसेर। त्यहाँ मरेका पशु पन्छी फोहोरहरूले त हैजा नै फैलिएको थियो।
यसरी नै एक दिन केही भइहाल्यो भने त फोहोर व्यवस्थापन गर्न त निकै गाह्रो हुन्छ।
हो, मैले पनि त्यही सोचिरहेको छु।
यसो गरौँ, प्राकृतिक विपत्ति आइ लागिहाल्यो भने एउटा सक्रिय रूपमा लाग्ने एउटा संस्था बनाऊ।
म नि त्यही सोच्दै थिएँ, यस्तो भूकम्प, बाढी, पहिरो फेरि नजाला भन्न सकिन्न। यस्तो प्राकृतिक प्रकोपले धेरै विनाशहरू गरेर जान्छन्। मानिसहरूलाई सुविधा दिनुपर्ने हुन्छ। डिजास्टरबाट निस्केको फोहोरलाई सही ठाउँमा फाल्नुपर्ने हुन्छ। यसको लागि सुयोगले भने जस्तै अहिलेदेखि एउटा समूह बनाउँदा राम्रो।
एकदम सही कुरो। यस्तो बेलामा हामीले आलटाल गरेर बस्नु हुँदैन। बरु यसो गरौँ, म पनि समूहमा जान्छु। बरु भोलि नै सबै टोलवासीहरूलाई बोलाएर एउटा मिटिङ डाकौँ। माहौल तातिएको बेलामा नै हो केही गर्ने।
नमस्ते नेताज्यू।
नमस्ते वडा अध्यक्षज्यू। त्यहाँ नयाँ फोहोर सङ्कलन गर्ने एउटा संस्था छ रे, त्यसलाई तुरुन्त बन्द गर्नु पर्यो।
किन नेताज्यू?
त्यो हाम्रो पार्टीको मान्छे हो, तपाईँले यस्तो गर्न मिल्दैन। ल, त्यहाँ वडाबाट के गर्न मिल्छ गरिदिनुहोस्।
नमस्ते अध्यक्षज्यू।
नमस्ते।
अनि फोन त आयो होला नि माथिबाट, के सोच्नुभयो त?
बिचरा भाइ बहिनीहरूले गरिरहेछन्, छोडिदिनुहोस् न।
हेर्नुहोस्, यो ठाउँमा मैले धेरै पहिलादेखि फोहोरको काम गरेको छु। आज आएर मेरो काम कसैले खोज्छ भने त्यो मलाई मन परेको छैन र तपाईँले तिनीहरूलाई साथ दिनुभएको छ नि, त्यो पनि मलाई मन परेको छैन।
हेर्नुहोस्, सबै वडावासीहरूको साथ यी भाइ बहिनीहरूलाई छ। तपाईँले काम पनि त राम्रो गर्नु भएन नि। शुल्क बढाइदिनु भयो, सिसडोल बन्द भयो भनेर चुप लागेर बस्नुभयो, फोहोर उठाइदिनु भएन। यस्तो अवस्थामा भाइ बहिनीहरूले नयाँ आइडिया लिएर आए।
हेर्नुहोस्, तपाईँलाई नि भोलि माननीयको टिकट लिने मन त होला नि। नेताजीले भने जस्तो गरिदिनुहोस्, पुरै सकिगयो।
वडाले जग्गै नदेला जस्तो छ। वडाध्यक्षको कुरा सुन्दाखेरि त संस्था चलाउन गाह्रो होला जस्तो छ यार।
मेरो त सर्वस्व जान्छ यार।
बुवा आमासँग यत्रो लडाइँ, यहीँ आएर चिप्लिनु लागिरहेछ।
टोलका सबैलाई भनौँ न, हाम्रो कुरा सेयर गरौँ, केही न केही त पक्कै होला नि।
हेर्नुहोस्, एउटै वडामा पनि धेरैवटा फोहोर सङ्कलन गर्ने कम्पनीहरू हुन सक्छ, कम्पिटिसन गर्नु पर्यो नि। पुरै हटाउने भन्ने कुरा त त्यति तर्कसङ्गत भएन नि। फोहोर व्यवस्थापन भनेको उठाएर लगेर डम्पिङ साइटमा फाल्ने मात्रै होइन, बरु त्यसको सदुपयोग गर्ने।
यो स्थानीय सरकारको कुरो हो, तपाईँहरू चुप लाग्नुहोस्।
तपाईँ चुप लाग्नुहोस्। अध्यक्षज्यू, यत्रा जनताहरू तपाईँको साथमा छन्। भोलि भोट दिने तपाईँलाई हामी हो। राम्रो काम गर्नेलाई यसरी निरुत्साहित गर्नु त भएन नि। एकपछि अर्को यसरी नै राम्रो काम गर्दै जानुभयो भने तपाईँलाई चुनाव जित्नबाट कसले रोक्न सक्छ?
फोहोर सङ्कलन कम्पनी खारेजको कारणले गर्दाखेरि यहाँभित्र आन्दोलन चलिरहेको छ। सर्वसाधारणहरू ओडाको यो निर्णयलाई लिएर खुसी छैनन्। भित्र बैठक चलिरहेको छ र हामी पनि त्यतै लाग्छौँ।
राम्रो काम गर्नेलाई हामी सबैले साथ दिनुपर्छ।
साथ दिने कि नदिने हामीलाई थाहा छ।
एउटा राम्रो काम गरेको कम्पनी जो नियमसङ्गत पनि छ, त्यसलाई वडाले सहयोग गर्छ। उहाँहरूको काम मैले देखिसकेको छु। प्राकृतिक विपद आउँछ भनेर फोहोर व्यवस्थापन र सहयोगको लागि उहाँहरूले एउटा टिम नै बनाइसक्नु भएको छ। उहाँहरूलाई म र मेरो वडाको साथ सधैँ रहनेछ। धन्यवाद।
नगरपालिकाको वडा नम्बर 5 मा रहेको सहकार्य फोहोर सङ्कलन केन्द्रमा दैनिक प्रकाश सुयोग र सिलुको साझा प्रयासबाट खुलेको उक्त फोहोर सङ्कलन केन्द्रले 20 जनालाई रोजगारी दिनुको साथै लाखौंको कबाडी र कम्पोस्ट मल बेच्ने गरेको बताइएको छ। तिनै युवाहरूले प्राकृतिक प्रकोपबाट हुने मानवीय क्षति तथा कुनै पनि प्राकृतिक विपदबाट निस्कने सोलिड वेस्ट व्यवस्थापनको लागि एउटा टोली पनि बनाएको छ। युवाहरूले गरे के हुँदैन भन्ने सन्देश यी युवाहरूले दिएका छन्। आज यो ओडाको टोल तथा घर सरसफाइमा अग्रस्थानमा देखिन्छ। यहाँका हरेक घरमा कौशी खेतीबाट आफूलाई पुग्ने तरकारीहरू उत्पादन भएको बताउँछन्।